राखेको थियो मोबाइल सर्भिस सेन्टर साइडमा, त्यसको बिल्डिङै आफ्नो हो एउटा सटर। अनि त्यसपछि मेरो ड्युटी भनेको 2 बजीदेखि लाग्थ्यो होइन, 2 बजीदेखि लाग्ने। अनि त्यो मालिकले मलाई एकचोटि के भन्यो भने, अनि तिमी पनि यहाँ काम गर्छौ भनेर सोध्यो क्या। मतलब यहाँ त नेपाली कुरा भयो, मतलब त्यसरी क्या, तिमी यहाँ पे काम गर्थ्यौ क्या? अनि जी सर। अनि मैं तो तुम्हें कभी नहीं दिखाई नहीं सर, मैं किचन में काम करता हूँ सन्दीप सर। त्यो मालिकको भदै चाहिँ त्यहाँको ओनर। अनि सर उता बाहिर गएको छ, अनि म त्यही भएर यहाँ बसिरहेको। अनि सन्दीप आयो, अनि सन्दीप यो किचनको मान्छे। त्यहाँदेखि मलाई मालिकले चिनेको। त्यहाँदेखि मालिकले चिनेपछि मालिकले भन्यो, कुनै चिजको कमजोरी भयो, कुनै चिजले तिमीलाई यहाँ बाहिर पुलिसले समात्यो भने मेरो नाम लिनु भन्यो मालिकले। त्यसो भनेपछि त्यहाँनिर मेरो पावर भयो। विजय मल्लिक भनेको त्यहाँको एमएलए हौ, किन आहा नि यहाँको भनेको त एउटा नि, यहाँको एउटा नि, यहाँको के भने नि, यहाँको डिएसपी भन्दा नि ठुलो पावर हो एमएलए भनेको।
हो।
अनि त्यसपछि त्यसले त्यसो भनेपछि ठिक छ भने। अनि वहाँनिर 2 अक्टोबर, 26 जनवरी, 15 अगस्तमा कस्तो टाइट चेकिङ हुन्छ, इन्डिया बस्ने सोध्ने एकचोटि, पुरा टाइट चेकिङ हुन्छ त्यतिखेर। अनि त्यतिखेर अनि विजय मल्लिक कहाँ गर्छ भनेपछि टक्कै छोडिदिइहाल्ने हो, चेकिङ सेकिङ केही नै गर्दैन होइन। त्यसो गरेपछि अनि मैले त्यहाँनिर मालिकको उसले गर्दाखेरि मैले त्यहाँनिर 4 वर्ष बिताइदिएँ। 4 वर्ष बिताएपछि त्यहाँको मालिकले मलाई अहिले पनि त्यो ठाउँमा म गएँ भने नि, सर म आएँ भनेपछि त्यहाँनिर कुन सेफ छ अहिले त्यसलाई निकालेर मलाई राख्छ। त्यहाँनिर मैले त्यति हेबिट बनाएको छु कि।
बहिनी पानी ल्याउन।
त्यही क्रममा म नेपाल आएँ, विदेश जाने भूत चढ्यो पैसो
उहाँको जस्तै, उहाँको परिवारलाई जस्तै।
अलिकति हट।
हो, पैसो होइन, पैसो भनेपछि यहाँनिर बलो। कसरी पैसो बल्यो भनेदेखि नि, इन्डियामा नि त्यो होटलमा बारम्बार फोन आइरहन्थ्यो क्या, यसरी विदेश जाने पैसा हो भने यसरी भिसा आएको जाने हो यताउति भनेर आइरहन्थ्यो। म पनि नेपालमा त्यस्तै होला भने ब्ल्याक्कै आइयो, पासपोर्ट सासपोर्ट थिएन, पासपोर्ट बनाइयो, के खाएर विदेश जानु।
बिना
ल सर आउनुभयो अहिले यतिखेर, होइन सर हो।
केही गरेको प्लान गर्न उसलाई।
अनि त्यस्तो क्रममा म अनि सरले चाहिँ त्यो रमेश भन्नेलाई भनेपछि म लगभग 2-2.5 वर्ष भयो नेपालमा त्यत्तिकै बसेको। उता इन्डिया कमाएको सबै डाङ्गो सिद्धियो, फेन्सी स्टोर खोलेँ, त्यहाँतिर 2 लाख रुपियाँ झुल्लुममा पानीमा डुब्यो। त्यसपछि अहिले हरिलप्छु भएर घुमेँ।
सर आउनुभयो, यो दारू तल राख्नु, यो बोतल सकियो।
सरकै then हो त्यो,
सुन्नु न, अनि होइन सर नमस्ते,
सरकै then हो।
सबजनालाई ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर। तर यस्तो भएन नि त साथीहरू, हेर्नु त यहाँ आलु र यो बाँकी रहेको मासुको चाहिँ यस्तो यस्तो ऊ खाएर बसिराख्नु भएको छ। उहाँ हामी दारू खाइरहेको छौँ, हामीसित पैसा भएन होइन। उहाँहरू हेर्नु त केही राखेन, एउटा चाहिँ यो उसको क्यानबरी खाएर बसिराख्नु भएको छ, एउटा एक फुल दारू किनेर ल्याइदिनु त। हामी त एकदमै चाहिँ गरिब भयो होइन, के गर्नु सकिएन। तपाईँले चाहिँ के गर्नुहुन्छ उहाँहरूलाई चाहिँ गरिदिनु पर्छ, त्यति हो मैले जानेको कुरा। साँच्चीकै तपाईँ चाहिँ एकदम उहाँहरूको चाहिँ न्यु इयर चाहिँ राम्रो सफल हुन्छ भन्ने चाहनुहुन्छ भने केही ल्याएन उनीहरूले। अब हामीले भनेको थियो, अब यो एउटा हाफल थियो, अब हामीले खाउँ भने के खाउँ, त्यही भएर उहाँहरू चाहिँ यस्तो यस्तो क्यानबेरी सानबेरी यताउति खाएर बस्नु भएको छ।
यो खाएर बस्या सबै त्यहाँ देखिरहेको छ, यो खाएर बस्या सबै देखिरहेको छ।
यस्तो खाएर बसिरहेको छ। ल तपाईँले अरू यहाँ आउनु परेन, खुरुक्क उता गएर चाहिँ के ल्याउनु सक्नुहुन्छ तपाईँले लिएर आइदिनु पर्यो, त्यति हो मेरो तर्फबाट, त्यति गरिदिनु पर्यो, अरू के गर्नु पर्दैन। उहाँहरूले चाहिँ तपाईँले चाहिँ त्यति गरिदिनु भयो भने एकदम खुसी हुनुहुन्छ ह्याप्पी।
अनि हाम्रो यो के जिन्दगीको अमूल्य घटनाहरू सुनाइरहेको छ, दुःख सुखको कुराहरू।
सबैको इन्ट्रोडक्सन।
अनि उहाँले स्टोरी सुन्नुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ मैले भनेको कुरा मान्नुहुन्छ, त्यो गर्नुहुन्छ। उहाँ आफै खोकेर आउनु भएको छ, के गर्नुहुन्छ जस गर्नुहुन्छ उहाँले।
सर ठिकै छ नि त अब सरको विचार त चाहिँ होइन।
मैले स्टोरी उहाँको पनि दिइहाल्छु हल्का, उहाँले के ल्याउनुहुन्छ हामी हेरेर बस्छौँ। अहिले त्यसपछि ल्याएपछि ह्याप्पी न्यु इयर भन्छ है। ल ल ल एकछिन गरेछ, तपाईँ गाडी लिएर जानुपर्ने हो कि हिँडेर जानुपर्ने हो, यसो गरेर। त्यसो स्टोरी भन्नु।
अनि त्यसपछि बल्ल म यो ठाउँमा आएँ जब गर्नलाई होटल इन्डस्ट्रीमा। अनि त्यसपछि यहाँ जब गर्ने क्रममा अहिले मेरो 2-3 महिना बित्यो, बस अहिले चल्दैछ दुःख सुख।
तपाईँ यति कुरा भन्दाखेरि जिन्दगी के जस्तो लाग्छ?
यति भनिदिनु छोटोमा।
जिन्दगी भनेको नि म
अहिलेसम्मको बुझाइ, पछि त छँदैछ अझै।
सङ्घर्षै रहेछ जस्तो लाग्छ। कसरी भन्नुहुन्छ भने मैले कुनै ठाउँमा यस्तै जिन्दगी भनेर हिँडेको भए त्यतिकै हिँडिन्थ्यो। म जे हुन्छ हुन्छ भनेर म अगाडि बढिरहेको छु होइन। हिजो अस्ति भर्खर मैले कुबेरको लागि इन्टरभ्यू दिएर आएको है।
कहाँ पुग्छु थाहा छैन।
लाइफमा थाहै नभएको प्रश्न सोध्यो क्या मलाई है।
जस्तो
चपिङ बोर्ड कति किसिमको हुन्छ भनेर सोध्यो।
के अरे?
चपिङ बोर्ड, कटिङ बोर्ड हुन्छ नि, मलाई थाहै थिएन,
त्यो त सिम्पल कुरा होइन, होइन, तर पनि थाहा छैन फेरि। हाम्रो सिम्पल कुरा हो नि त, कुकले त सिम्पल कुरा हो नि त। चपिङ बोर्ड भनेको त काट्ने ठाउँ हो, हामी त्यसको बारेमा कहिले सोचिँदैन।
थाहा थिएन मलाई। तर कति कलरको हुन्छ भनेर मलाई थाहै थिएन। त्यस्तो कुरा सोध्यो।
तपाईँ के दिनुभयो एन्सर, के दिनुभयो?
मैले 3 कलरको दिने, 3 कलरको, यहाँ छ, अनि रेड एउटा, ग्रिन
3 कलरको।
ल ह्याप्पी न्यु इयर।
एउटा, व्हाइट एउटा।
सर त्यसै जान पाइँदैन, बस्नुहोस्। स्वर्गद्वारीको मान्छे 2-5 मिनट बस्नु सर, उहाँको स्टोरी म सक्छु, 5 मिनट बस्नुहोस्।
उसको इक्जाम छ कि भोलि?
अनि त्यसमा त्यसरी इन्टरभ्यू दिइयो र पनि नाम निक्ल्यो भनेर मेन पावरवालाले भन्दैछ। म चाहिँ कन्फ्युजै छु, कसरी भन्नुहुन्छ भन्दै त्यसले के कुरा मलाई डन भने त आफ्नो इङ्ग्लिस बुझ्ने होइन, तातो बुझ्लो डन भन्यो, डन भन्यो होइन। तर के कुरा त्यसले डन भनौँ भनौँ,
डन भन्यो सक्यो।
मैले डन भन्यो।
डिओजी भने कि डिओएन भने त।
अनि त्यसपछि त्यहाँबाट नि सेलेक्ट भनेर नाम आएर भनिदियो मलाई, आफू लाटो मऱ्यो के थाहा। र पनि अनि नाम निक्लिएको छ भनेर भने, ल ठिकै छ, निक्ल्यो भने गइदिउँला भने।
हजुर, त्यही भएर जिन्दगी के हो जस्तो लाग्यो तपाईँलाई?
त्यही भएर जिन्दगीमा मलाई कहिले पनि
What happened?
कोहीलाई यही चिज चाहिन्छ भन्ने नि मलाई लाग्दैन, यो चिज बिना म बाँच्दिनँ भन्ने पनि छैन। त्यही भएर म आफ्नै हिसाबले जिउँछु।
भनेपछि तपाईँलाई अझै पनि के लाग्छ भने यत्रो विदेश बस्नुभयो होइन, जीवनको आधा उमेर भनौँ न एक प्रकारले, केही थाहा छैन, भविष्य त के हो थाहा छैन। त्यस समय जुन चाहिँ मेन उमेर थियो नि, जुन जिन्दगीको सबभन्दा बुझ्ने पढ्ने उमेर, बाआमासँग एउटा फ्यामिलीसँग बस्ने उमेर थियो, त्यो उमेरमा तपाईँ विदेशमा चाहिँ तपाईँले चाहिँ जिन्दगी बिताउनु भयो होइन।
जुन हिसाबले मलाई भोलि
अहिले 3 वर्ष के अरे 3 वर्ष कति 2 वर्ष होइन नेपालमा, 2 वर्ष नेपालमा बिताउनु भएको छ, तैपनि तपाईँले नेपाललाई छोडेर चाहिँ विदेश नै अझै तपाईँ चाहिँ गर्दै हुनुहुन्छ, चोइस गर्दै हुनुहुन्छ, किन?
2 वर्ष नेपाल बसेँ र पनि म घरमा बाबाआमासँग बसिनँ। चोइस मेरो रहर छ क्या। किनभने मलाई चाहिँ के भन्ने है, आफ्नो मनको कुरा भन्दाखेरि मलाई आफन्तहरूसँग बस्न मन लाग्दैन,
मन लाग्दैन किन?
त्यस्तै छ नि, हुन्छ नि है।
जस्तो एक दुईटा कोर भन्नु परेन, जस्तो जस्तो कारण।
जस्तो मैले एउटा राम्रो बिजनेस गरेर काठमाडौँमा बस्न सक्छु होइन,
एउटा रेस्टुरेन्ट खोल्न सक्नुहुन्छ, एउटा चाहिँ के नभने पानीपुरी नै किन नहोस्, अरूले भन्दा राम्रो पानीपुरी दिन सक्नुहुन्छ, मद्रासी पानीपुरी, चेन्नईको पानीपुरी दिन सक्नुहुन्छ।
सक्छु, सानो बनारसको पान होइन त्यो।
त्यो
तर पनि मलाई यो ठाउँमा नेपालमा चाहिँ बिजनेस गर्ने रहर छैन कि। म एकचोटि भोगिहालेँ, कसरी भोगेँ भन्नुहुन्छ भने मलाई कस्मेटिक बाहेक त्यसरी चाहिँ किनभनेदेखि मलाई यो ठाउँमा नेपालमा चाहिँ म पुरा अगाइसकेको मान्छे
किन त्यो बाहेक रेस्टुरेन्ट गर्न सक्नुहुन्छ नि त, किन गर्न सक्नुहुन्न, किन गर्नुहुन्न? कारण
हुन्छ नि, अब आफन्तहरूको हुन्छ दुनियाँदारी होइन, अब
जस्तो फलानाले चाहिँ यस्तो रेस्टुरेन्ट गरेर बसेको छ भन्ने हुन्छ।
बसिया छ चाहिँ। अब मान्नुहोस् म तपाईँ म हामी एउटा रिलेटिभ भयौँ होइन, म तपाईँकोमा आएँ, मान्नुहोस् ल मैले रेस्टुरेन्ट खोलेको छु, तपाईँ म कहाँमा आउनुभयो, तपाईँको मन साफ छ, तपाईँले बिल तिरेर खानुभयो। साइडको मान्छेले के भन्छ भने त्यहाँ आफ्नै मान्छेलाई चाहिँ त्यसले पैसा लिदियो हौ, त्यो हामीलाई के छोड्छ।
साँच्चीकै ल्याउनु कस्तो मान्छे होला।
ठिक छ त, चाहिएको के छ क्या त?
सर होइन सर, भन्नुहोस् त
ल हो ल, अब एकचोटि पर्सन सरले सबैले चाहिँ एकदम चाहिँ बिग क्ल्याप गरिदिउँ त।
Sir.
Happy new year. Such a great person के त्यो एउटा चाहिँ साँच्चीकै चाहिँ एउटा चाहिँ मान्छे हुनुको एउटा चाहिँ
होइन, मैले यहाँनिर जब गर्नुको कारण, मेरो जब गर्नुको कारण भनेकै नि मनदेखि भन्दैछु म, सरको बोलीले मात्रै होला।
भनिदिनुहोस् न, तपाईँको मुखबाट भनिदिनुहोस्। हो एकदम ग्रेट।
सरको बोली चाहे मलाई सेलेरी दिनुहोस् नदिनुहोस्, एक महिना सेलेरी दिन सक्ने भाइ भन्यो भने म लिन्न ल, तर मलाई यहाँनिर जब गर्नुको जोसुकै जेसुकै भनोस्, मैले यहाँनिर म्याडमहरूलाई पनि कराउँछु म। मैले यहाँनिर मलाई आफ्नो मानेर काम गरेको छु।
हो।
यहाँनिर बिजनेस के हो र बिजनेस कसरी चलाउनु पर्छ भन्ने कुरो मलाई पनि थाहा छ। 2 लाख रुपियाँ डुबेको छ हौ मेरो, त्यत्तिकै हल्लेर हिँडेको छु। पैसा नभएको मान्छे भर्खर घर बनाएको मैले पनि, र पनि सरको बोलीले मात्र मैले काम गरेको, न त 15-20 हजार रुपियाँ त म 1-2 महिना काम यत्रो वर्ष 2 वर्ष काम नगर्दा मलाई पुग्यो भने 1-2 महिना काम नपुग्ला मलाई।
पैसा केही कुरा होइन, सरको चाहिँ बोली सर हो,
बोलीले गर्दाखेरि बोलीले चाहिँ म यहाँनिर इम्प्रेस भएर काम गर्दैछु।
ल ल सरलाई चाहिँ
मैले आजसम्म एउटा प्याज पनि म यहाँ फालेँ भने केटाहरूले, है केटा हो त्यो प्याज किन फालेको, उठाउँछु म। 2 रुपियाँ बच्नु भनेको 2 रुपियाँको मैले जोगाड गरिदिएँ भने त्यो सरको गोजीमा जानु हो।
सरले हेर्नुहोस्, उहाँले चाहिँ पैसाको लागि अथवा चाहिँ कामको लागि कहाँ कहाँ के गर्नुभयो होला, तर यहाँ आएपछि तपाईँले मलाई लाग्छ सरले यहाँ आएर चाहिँ यति इन्सपायर हुनुभएको छ कि मैले चाहिँ ऐन यो ठाउँमा किन एटेन्ड गरिनँ, मैले चाहिँ मेरो त्यो बन्धुसँग किन बस्न सकिनँ, मेरो चाहिँ स्टाफसँग एकछिन भए पनि मैले टाइम किन बिताउन सकिनँ भनेर उहाँले रियलाइज भइसक्यो। उहाँको शब्दले चाहिँ, तपाईँको शब्दले उहाँलाई चाहिँ एकदम तानिसकेको छ।
होइन, त्यति इम्प्रेस भयो।
मलाई कन्फर्म छु,
देश खाइ शेष भएको मान्छे म होइन, र पनि सरले मलाई एक वचन भन्नुभएको, त्यही वचनले म चाहिँ ल ठिक छ सर म आएर गरिदिन्छु भनेर मैले यहाँनिर जब गरेको छु।
ल।
नत्र भने मलाई पैसाको अफर गर्ने मान्छे र जबको अफर गर्ने मान्छे धेरै छन्। अझ यहाँ नेपालमा त के रहेछ भने अस्ति सरले भनेको हिसाबले मैले बुझ्दाखेरि पैसा दलालले क्या जागिर लगाइदिन्छु पैसाले, अनि त्यसपछि मान्छे ल्याइदिन्छु पैसाले। त्यो त दुनियाँमा सबभन्दा चुतिया काम भएन। त्योभन्दा त्यो त्यति साह्रो त किन गर्नु हौ?
ल अब हाम्रो स्टोरी सकौँ, अब उहाँलाई चाहिँ welcome गरौँ होइन, 2017 को सन्ध्यामा चाहिँ welcome गरौँ।
त्यस्तो हो क्या।
उहाँ ढिलो भए पनि आउनु भएको छ, ढिलो त के भन्नु, उहाँको मलाई लाग्थ्यो उहाँ 12 बजीभन्दा अगाडि आउनुहुन्न, तर आज उहाँ चाँडै नै आउनुभयो।
होइन, मलाई चाहिँ फेरि मैले भनेको थिएँ नि सर आउनुहुन्छ है अहिले भनेको थिएँ कि थिइनँ, सर आउनुहुन्छ।
त्यही त हो, त्यस आउनुभयो, उहाँलाई चाहिँ एकदम हामी खुसी भयो। ल उहाँलाई चाहिँ welcome छ है हाम्रो चाहिँ यो उसमा चाहिँ यो बसाइमा चाहिँ।
यहाँहरू
ल ल clap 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 clap, big clap. सुन्नुहोस्, तपाईँ आउनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ परिचय कार्यक्रम भएको थियो। ए ललित भाइ बस, होइन बस यहाँ बस। सबै यसरी टर्निङ गर्दा गर्दै तपाईँ आउनुभएको हो, यहाँबाट सुरु भएको थियो। यसरी टर्निङ हुँदाखेरि उहाँको ललितकोमा चाहिँ अब आएछ पालो। अब ललितको चाहिँ परिचय कार्यक्रम सुरु गरौँ, सरकै अगाडि राखौँ, त्यसपछि सरको पालो आउँछ।
सबैलाई नमस्ते। मेरो नाम ललित प्याकुरेल, घर चाहिँ मेरो जिल्ला सुर्खेत, वीरेन्द्रनगर वडा नम्बर पालिका 14 घुस्रा।
तातो पानी हाल्नु भाइ, अलिकति तातो पानी
मैले मात्र सुने, अरू साथीहरूले सुन्नु भएन है। यो स्टोरी सुनिराख्नुपर्छ उहाँको। ल ल ल फेरि भन्नु पऱ्यो। ए सञ्जीव बस त, तिमी बस त। ल भन्नु।
मेरो नाम ललित प्याकुरेल, घर मेरो जिल्ला सुर्खेत,
सर।
म अहिले खान्छु सर।
वीरेन्द्रनगर वडा नम्बर पालिका 14 घुस्रा। खासमा म एउटा स्टुडेन्टभन्दा एउटा प्लेयर हो, मलाई गेममा धेरै इन्ट्रेस्ट छ।
मलाई एकदम थाहा छ।
हजुर, म काठमाडौँ छिर्नुको कारण खास पढाइको सिलसिलामा होइन, गेमको कारणले गर्दा हो।
सरलाई
मेरो ड्याडीको सपना थियो, मेरो हाइट छ वेट छ भनेर इन्डियन आर्मीमा धेरै कोसिस गर्नुभएको थियो र म नेपालगञ्ज 2 दिन पनि बसेँ। म स्टार्टिङ हुनुभन्दा 2 दिन अगाडि म त्यो दाइलाई सोधेर भागेर काठमाडौँ आएँ। म
सुन्नुहोस् है,
अनि मलाई कुनै रहर थिएन इन्डियन आर्मी हुनुलाई। मेरो ड्याडीको रहर, ड्याडी
इन्डियन आर्मी हुने रहर थियो नि, तर तपाईँको ड्याडी इन्डियन आर्मी।
हजुर ड्याडी हुनुहुन्थेन, ड्याडीलाई इन्ट्रेस्ट थियो, भइदिएको भइदिए हुन्थ्यो।
ए इन्ट्रेस्ट थियो।
हजुर, अनि दाइ चाहिँ यहीँ काठमाडौँ बसेर एकमी इन्जिनियरिङ कलेजमा पढ्दै हुनुहुन्थ्यो। मैले दाइलाई सोधेँ, दाइ मलाई इन्डियन आर्मी हुनु छैन, मलाई एउटा क्रिकेट प्लेयर हुनु छ भनेपछि दाइले हुन्छ ठिक छ छोडिदिए आइज भाइ भन्नुभयो। मलाई मम्मीले 5000 आफूले एउटा खेती किसान गरेर जम्मा गरेर पैसा दिनुभएको थियो। म आएँ यहाँ। त्यसपछि मलाई म यहाँ आएको 2 महिनापछि ड्याडी लिन आउनुभयो मलाई। अनि म भागेर पाल्पा गएँ। म पाल्पामा लगभग लगभग 2 हप्ता बसेँ। अनि दाइले ड्याडीलाई सम्झाएर बुझाएर घर पठाउनु भयो।
के छ
अनि त्यसपछि म यहाँ आएँ। म पढ्दैन, म गेम खेल्छु भने, ल ठिक छ भन्नुभयो। म किर्तिपुर स्थित एउटा ल्याबोरेटरी स्कुल जुन जहाँ छ त्यहाँ मैले 6 महिना ट्रेनिङ गरेँ। मलाई एउटा राम्रो एउटा कोचिङ गर्नुभयो रिकेश लामाले, जो उहाँ घर हो बालुवाटार। एकदम मैले पहिलेदेखि गाउँमा ब्याटिङ गर्थेँ, ब्याटिङ सबै आउँथ्यो मलाई। यस उहाँ गएर मलाई बलिङ सिकाउनु भयो। यस पछि गएर मैले अलराउन्डर सबै सिकेँ, मलाई बलिङ ब्याटिङ दुइटै आयो। अनि त्यसपछि त्यो क्लब राम्ररी चलेन। त्यसपछि म बल्खु सानेपा स्थित KCTC Kathmandu cricket training centre त्यहाँ गएँ, जो कि नेपालको भाइस क्याप्टेन ज्ञानेन्द्र मल्लको हो त्यो। जस अहिले मैले त्यही गरिरहेको छु। अनि त्यसपछि अब दाइले पढ्न पर्छ, यतिकै छोड्नुहुन्न भनेपछि दाइले इन्जिनियरिङ गर्नुभएको थियो।
पापडहरू
त्यसपछि टिएसएलसी भए पनि गर भाइ भनेर म बङ्गोपु स्थित एउटा कलेजमा जोइन भएर मैले कम्प्लिट गरेँ।
रोस्टेड गरेर त्यति बेला
अनि त्यसपछि यस गेममा इन्ट्रेस्ट थियो, कलेज पनि राम्ररी भएन।
रोस्टेड क्या तताउ क्या त्यति नै खाएँ।
अनि कलेज पढ्दा पढ्दै मेरो 2-3 महिना ग्याप भयो। अनि त्यसपछि मलाई ब्याक पनि लाग्यो, म रुममै थिएँ। त्यसपछि मलाई काठमाडौँ छोड्न मन लागेन, गेममा इन्ट्रेस्ट थियो, घरमा बसेपछि त्यस्तै काम हो। ड्याडी एक्लै हुनुहुन्थ्यो, छोरा यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो, थाहा पनि थियो ड्याडीले के गर्नुहुन्छ भनेर।
खाना बनाएको यही हो सब्जेक्ट।
ड्याडीको बानी त्यस्तो थिएन, जस जुवा तास खेल्नुहुन्थ्यो, दारू रक्सी खानुहुन्थ्यो, त्यसमा केही इन्ट्रेस्ट थिएन।
अनि खाना नबनाउने कुरो भएन।
त्यसपछि म माथि मन मऱ्यो कि मैले भनेको काम गरेन भनेर। त्यसपछि फेरि दाइले बोलाउनु, म यहाँ आएँ, यहीँ बसेँ म, त्यस कन्टिन्यू गरिरहेँ। अनि त्यस्तो हुँदा हुँदा घरमा आर्थिक स्थिति कम भयो, ड्याडीले हेर्नु भएन, म तँलाई हेर्दैन भन्नुभयो। अनि दाइ पढ्दै हुनुहुन्थ्यो, जब गर्दै हुनुहुन्थ्यो, दाइले मलाई हेर्नुभयो। अनि म फर्स्ट टाइम इन्डिया टुर गएँ, ओडिसा भन्ने। त्यहाँ गएपछि त्यति बेला राम्रो भएन हाम्रो गेम।
ओडिसामा पनि तपाईँ जानुभयो?
ओडिसा पनि गएर आएँ, 10 दिन बसेर आएँ, त्यहाँ राम्रो भएन। त्यसपछि मलाई क्लबले आफै अफर गर्यो, पैसा पछि दिए पनि हुन्छ भाइ आइज भनेर बोलाएँ। हरियाणा गएँ, गेम राम्रो भयो, जितेर आएँ, सबैले चिन्यो। त्यसपछि सबैले चिन्यो, पढाइ चाहिँ राम्रो भएन। मलाई ब्याग लाग्यो एउटा सब्जेक्ट, अनि ब्याग दिँदै यत्तिकै बसिरहेको थिएँ, घर जानु मन लागेन। अनि म 2 महिना बाउलाको कुकुर जस्तो जब खोज्दै गएँ, चाबेलदेखि कलङ्की सबै ठाउँ घुमेँ। अनि काहीँ नपाएपछि सेल्सबेरी भर्खर ओपनिङ भएको थियो, यहाँ जब पाइन्छ भनेर मैले सिभी ल्याएर भित्र छोडेँ। अनि त्यति बेला केही काम नभएर म चाहिँ न्यु रोड गएको थिएँ त्यति घुम्नलाई। अनि त्यति बेला दिदीले भित्रबाट सिभी मागेर ल्याएर मलाई फोन गर्नुभयो, को ललित प्याकुरेल हुनुहुन्छ भन्नुभयो। हजुर हो भने मैले, को हुनुहुन्छ भने, तपाईँले सेल्सबेरीमा आफ्नो जबको लागि सिभी छोड्नु भएको रहेछ भन्नुभयो। त्यसपछि अँ हो भने मैले, होइन कहाँ हुनुहुन्छ अहिले? न्यु रोड छु म। त्यसपछि आधा घन्टामा आउनु सक्नुहुन्छ भन्नुभयो। कहाँ भनेको सिधा पहिला, कुन ठाउँ? यहीँ सिधा पहिला चोकमै हो भन्नुभयो। हुन्छ हल्का ढिलो हुनसक्छ भन्नुभयो। भने मैले होइन 4:30 बजीसम्म आइपुग्नु भन्नुभयो। अनि आएँ, अनि दिदीसँग बसेँ, कुरा गरेँ मैले, किनकि मलाई जबको एकदम आवश्यक थियो। काठमाडौँ बस्नुलाई मात्रै, घरबाट मलाई कुनै सहयोग थिएन, कसरी के गर्थेन। अनि दिदीले भन्नुभयो, सबै कुराहरू भन्नुभयो, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर। हुन्छ। त्यसपछि हामी दिदी पनि हुनुहुन्थ्यो, सुषमा दिदी पनि हुनुहुन्थ्यो, हामीबाट ओके भयो, सरसँग इन्टरभ्यू लिनुपर्छ भन्नुभयो। हुन्छ भन्ने। 19 गते थियो, यसको फागुनको 19 गते।
वाह।
अनि सर चाहिँ बाहिर हुनुहुन्थ्यो, पसन्त सर हाम्रो सर 2 दिनपछि आउनुहुन्छ, 21 गते आउनु भन्नुभयो। हुन्छ भने पसन्त सर आउनुभयो, सरले पनि डन भन्नुभयो, हुन्छ आऊ भन्नुभयो। त्यसपछि यस म चाहिँ काम गरिरहेको छु, तर मैले काम गर्ने कुनै रहर थिएन, एउटा बाध्यताले हो। मलाई कुनै यो यस्तो बाहिर यस्तो गरौँला, बाहिर जाउँला, कुनै यस्तो काम गरौँला, मलाई कुनै रहर छैन यो। जस मैले एउटा पार्ट टाइमको लागि जस यहाँ काम गरेर आफ्नो आर्थिक पुरा गरेर गेममा खेल्छु, गेममा फोकस गर्छु भनेर मात्रै यसो गर्न आएको। जस अहिले कन्टिन्यू चलिरहेको छ, अहिले राम्रो भएको छ, सरले पनि
इन्जोय गरिरहेको छ, राम्रो छ होइन,
त्यही त, दामी लाग्यो ल एकदम ल।
त्यति नै जस कन्टिन्यू छ। जस अब।
यहाँ चाहिँ सबको स्टोरी चाहिँ रहेछ, तर स्टोरी चाहिँ मेरो मात्रै छैन होला, एकदम कम।
ल छोडिदिनुहोस् है। अब सुन्नुहोस्, स्टोरी सबैसँग स्टोरी हुन्छ। मैले स्टोरी भन्नु पर्दैन, तपाईँले स्टोरी भन्नु पर्दैन, यति भनिदिनु। तपाईँलाई चाहिँ म यति सोध्छु, तपाईँले आजको साँझ तपाईँ साथीसँग गएको भएदेखि चाहिँ हे welcome cheers भन्नुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो होला, पैसा फाल्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, समथिङ के गर्नुहुन्थ्यो होला।
त्यतिमा सीमित हुन्थ्यो होला। आज अब सबै लगभग
तर आजको यो हाम्रो भाइहरूसँग, हाम्रो साथीभाइहरूसँग बस्दाखेरि तपाईँलाई लागेको कुरा चाहिँ तपाईँले चाहिँ एकदमै चाहिँ एउटा प्रिन्सिपल भएको नाताले चाहिँ एउटा स्टोरी सुनिसकेपछि, यत्रो साथीहरूको स्टोरी सुनिसकेपछि एउटा सर्ट फर्ममा चाहिँ क्लियरली भनिदिनु पर्यो मनमा लागेको कुरा।
लगभग यो हिसाबले सर्वप्रथम त सबै
पहिला परिचय दिनु पर्यो।
अब एक हिसाबले अहिलेसम्म त म सबभन्दा भाउजू हुनुहुन्थ्यो, अब अहिले दाइ पनि आइपुग्नु भयो। अरू त सबै जे भए नि आफ्नो हिसाबले उमेरमा मभन्दा सानो भए पनि तर भोगाइको हिसाब हेर्ने हो भने मभन्दा धेरै धेरै भएका भाइहरूसँग यहाँ अन्तर्क्रिया हुन पाएँ, त्यसमा म एकदम खुसी छु। मलाई एकदम खुसी लाग्यो। भाइहरूले जुन हिसाबले अहिले सङ्घर्षका कथाहरू सुनिन्थ्यो त्यो एउटा
त्यो हामी केही होइन रहेछौँ,
साक्षात्कार गर्न पाइयो र आफू चाहिँ अहिलेसम्म केही पनि सङ्घर्ष गर्न नपरेको
रहेछौँ, हामी केही पनि बुझेका रहेछौँ,
धेरै नै गर्न बाँकी रहेछ भन्ने चाहिँ एउटा फिल भएको छ मलाई।
मान्छेको हरेक मान्छेको स्टोरी हुँदो रहेछ।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष रिजाल। म चाहिँ अहिले यहाँ सीतापाइला भनौँ अब रामकोट मा बस्छु र म चाहिँ अब ठाउँमा रेगुलर आइरहन्छु। प्रायः अब यहाँ सबै देखिरहनु पनि भएको छ मलाई। अनि म भन्नुपर्दाखेरि चाहिँ म मेरो दाई पोषण दाई, मेरो आफ्नो दाई भाउजू, अनि अब प्रकाश पनि अब दाजुभाइ, हामी सबै बहिनी होइन। अनि म चाहिँ अब अहिले शिक्षण पेसामा आबद्ध छु। अब अहिले के हेड सरले कान समात्ने भने जस्तो मैले अब भाइको कान समात्नु पर्ने भयो। यस्ता धेरै धेरै विद्यार्थी
उहाँ चाहिँ क्लास 8 सम्मको चाहिँ हेडमास्टर, 8 होइन 10 कि 8?
तर म चाहिँ होइन नपढे पनि नउरे पनि अहिले पनि त्यो सरहरूलाई एकदम रेस्पेक्ट गर्छु म।
होइन, यो फेरि यस्तो हुन्छ,
किनभने अहिले पनि मलाई त्यो सरहरूले याद गरिराख्नुहुन्छ कि काका कता हुनुहुन्छ भन्दो रहेछ।
स्कुल हुन्जेल
अहिले पनि के विद्यार्थी कहिले दिँदैन भने काकै भन्ने मलाई त्यस्तो क्या हो। म चाहिँ सरहरूलाई अहिले पनि सर भनेपछि म अहिले पनि रेस्पेक्ट गर्छु किन भन्दाखेरि मलाई सरहरूले कतिसम्म गर्नुहुन्थ्यो भने नि कहिले पनि मलाई कुट्नु भएन क्या।
सर नै हो।
काका भनेपछि कुट्नु, काकालाई कुट्ने कुरो भएन। अनि गाली चाहिँ गर्नुहुन्थ्यो तर कुट्नु भएन मलाई सरहरूले, त्यस्तो माया गर्नुहुन्थ्यो।
उहाँले भन्दै हुनुहुन्छ
अब त्यही हो। अब म चाहिँ अहिले अब एउटा यहीँ कलङ्कीको अखण्ड विद्या सदन भन्ने छ, त्यो स्कुलको प्रिन्सिपलको रूपमा कार्यरत छु। र यो 2018 को पूर्व सन्ध्याले जुराएको यो माहौल, यसको लागि म चाहिँ अब विशेष त अब संलग्न हुने त्यस्तो कार्यक्रम थिएन। मेरो साथीहरूले अब अरू कार्यक्रम बनाएको थिए, तर आज म कहीँ पनि गइनँ। सायद प्रकाश सानीहरू घर नआएको भए म आउँदैन थिएँ होला यहाँ। उहाँहरू आउनुभयो र के छ भन्दा यस्तो यस्तो छ, ल आउनुहोस् भन्नुभयो। ल ठिक छ नि त, अब म पनि अब त्यस्तो विशेष कार्यक्रम नबनाइकन बसेको थिएँ। यो अवसर जुर्यो, अब रमाइलो भयो। यस सबैलाई यो नव वर्ष 2018 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2017 एउटा घडी आतङ्क आएको थियो नि, यो सायद सबैले यो मेसेन्जरमा आएको घडी आतङ्क फेसबुकतिर, त्यो घडी आतङ्कमा आएको जस्तै 17मा भएको जुन नराम्रा कुराहरू छन् सबै मेटिएर 18मा चाहिँ सबै खुसीको माहौल छाओस्, सबैमा त्यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरले मलाई पठाउनु भएको थियो तर त मैले प्ले नै गर्नु जानिनँ।
त्यही नै हो।
मलाई चाहिँ अब अन्तिममा होइन, मैले चाहिँ अब एउटा चाहिँ भन्न पाउँछु, त्यही पनि अझै मलाई चाहिँ आज मैले 2017 चाहिँ यति धेरै चाहिँ ठाउँ घुमेँ, यति धेरै चाहिँ काम गरेँ, यति धेरै गरेँ, साँच्चीकै म जहाँ गए पनि स्टोरीहरू सुनिरहेको हुन्छु, तर पनि यस्तो खालको स्टोरी जुन चाहिँ उहाँले व्यक्त गर्नुभएको स्टोरी, उहाँले व्यक्त गर्नुभएको स्टोरी, यो स्टोरी भनेको चाहिँ यसले चाहिँ हामीलाई चाहिँ अझै एक वर्ष चाहिँ खुल्लेआम एकदमै चाहिँ साँच्चीकै चाहिँ इमान्दारीमा, अनेस्टली भन्दाखेरि इमान्दारीपूर्वक यो चाहिँ यो तपाईँहरूको चाहिँ प्रेरणाले नै गर्दाखेरि हामीलाई अझै एक वर्ष चाहिँ अझै धेरै चाहिँ के गरौँ जस्तो लाग्छ कि साँच्ची हो, साँच्चीको तपाईँहरूको भोगाई होइन, त्यो मैले अहिलेसम्म यस्तो स्टोरी सुनेको थिइनँ कि सुन्नु भएन, तर पनि साँच्चीकै एक वर्ष अबको 2018 चाहिँ तपाईँलाई सोचेर म चाहिँ यो एक वर्ष जिउँछु।
होइन, मैले सुनाएको स्टोरी चाहिँ सरले सुन्नु भएन, तर पनि मैले हाई
हेर्नु
लेभलदेखि लो लेभल के फिल्म इन्डस्ट्री भनेको त हाई लेभल हो नि हौ, त्यहाँ पनि छिरेको मान्छे, कलाकार मान्छे म, हरेक चिजको अनुभव, उडाउने रेल र गुराउने, उडाउने प्लेन र गुराउने रेल बाहेक सबै चिज गरेको मान्छे होइन।
ल ल जाऊ जाऊ जाऊ।
र पनि यतातिर यस्तो एउटा हाम्रो सरको बोलीले गर्दा म यहाँनिर अडिएर काम गरिरहेको छु।
ल विकल्प, अब तिम्रो
अब यस्तो गरौँ, अब सुन्नुहोस्, अब त्यसपछि मैले भन्दैछु, अब हामीले चाहिँ यो अहिलेसम्म चाहिँ हामी परिचय कार्यक्रममै हामीले यत्रो लामो समय बितायौँ।
गजल, विकल्पको गजल बाँकी छ।
हामी के गरेका छैनौँ नि, हामी बसेपछि परिचय मात्रै कार्यक्रम गरेका हो नि, होइन? हामी कसैसँग चिनजान पनि थिएन, हामी देखिन्थ्यो होला, कसैसँग नाम पनि थाहा थिएन। परिचय कार्यक्रम गऱ्यौँ। परिचय कार्यक्रमबाट नै हामीले स्टोरी, यति धेरै स्टोरी गऱ्यौँ। अन्त्यमा चाहिँ हाम्रो चाहिँ पोषण सर दाई, हाम्रो मेरो आदरणीय दाई, अनि सबैजनाको दाईसँगबाट चाहिँ परिचय कार्यक्रम, उहाँलाई नचिने त कोही पनि छैन, तैपनि परिचय राखेर उहाँले चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ के कुराहरू भन्नुहुन्छ 2017को बारेमा। र त्यसपछि हामी फुल्ली इन्जोयमा जान्छौँ। यहाँ कोही सर होइन, कोही चाहिँ कामदार होइन, कोही चाहिँ यो केही पनि होइन, हामी सबैजना नेपाली हो। 2017को अन्त्यमा हामी रमाइलो गरेका छौँ, किनकि हामी सबैजना रमाइलो गर्दैछौँ, रमाइलोमा जान्छौँ। गीत गाउनेले गीत गाउँछ, अङ्ग्रेजी जान्नेले अङ्ग्रेजी, नेपाली जान्नेले नेपाली गीत गाउँछौँ, लोकदोहोरी गाउँछौँ, फुल्ली इन्जोय गर्छौँ। हामीले सत्रलाई यसरी चाहिँ क्लोजिङ गर्छौँ। ल, अब पोषण दाईबाट चाहिँ एउटा चाहिँ सामान्य चाहिँ एउटा चाहिँ परिचय लगायतको के के कुराहरू चाहिँ भनिसकेपछि चाहिँ हामी फुल्ली इन्टरटेनमेन्टमा जान्छौँ। सञ्जीवले पनि इन्जोय गरिरहेको छ आज, मलाई थाहा छ। ल।
है, धन्यवाद हाम्रो प्रकाश भाइलाई चाहिँ यो अवसर दिनुभएकोमा, यो छायाङ्कन गरेर अवसर दिनुभएको र यस्तो माहौल सिर्जना गर्नुभएको। र म यहाँ आउँदाखेरि यस्तो माहौल सिर्जना होला, यति रमाइलो होला, यति आफ्नोपना, यस्तो फ्यामिली हुन्छ नि, इन्सपिरेसनल टिम बन्छ भनेर र यसरी मलाई चाहिँ कुरिरहनु भएको छ भनेर मैले सोचेको थिइनँ। म पनि सरप्राइज हुँ, धेरै ह्याप्पी भएँ। अब मेरो भन्नुपर्दा मेरो नाम पोषण रिजाल हो। अब सबै दाजुभाइ भइहाल्नुभयो। अब म चाहिँ एउटा मध्यमवर्गीय फ्यामिलीबाट आएको मान्छे होइन। अब पहिला पढ्नुपर्छ भन्ने, ब्राह्मणको जातको मान्छे पढ्नुपर्छ भन्ने, त्यही अनुसारले काठमाडौँमा सानो घर बनाएर पढाउनलाई चाहिँ यहाँ ल्याउनु भयो। त्यो यात्राको क्रममा काठमाडौँ आएँ। अनि तर दुर्भाग्यवश चाहिँ पढ्नुपर्छ भन्दा भन्दै चाहिँ किन चाहिँ धेरै पढ्नुपर्छ भन्नुभयो भन्ने हिसाबमा चाहिँ राम्रो पढ्न सकिएन होइन। बिबिएसम्मको पढाइ यात्रापछि चाहिँ मैले चाहिँ डक्टर इन्जिनियर बनाउने सपना थियो बुवा मम्मीको होइन। आफूले सब समयको सदुपयोग गर्न सकिएन, किनभने पहिला चाहिँ अब हामी सानै छ, छोरा सानै छ, सानै छ, हामीलाई नपुग्दो के छ र, हामी धनी छौँ, हाम्रो घर जग्गा छ होइन, यस्तै छ, काम गर्नु पर्दैन, काम गर्नु भनेको दुःख गर्नु हो भन्ने कुरा भयो। र मलाई यो कामको सुरुवात चाहिँ मेरो करियर कसरी सुरुवात भयो भने अब डक्टर इन्जिनियर त बन्न सकिएन। अब टेक्निकल्ली के सिक्ने भन्दा न्याथममा चाहिँ फुड एन्ड बेभरेजको ट्रेनिङ लिएँ। अनि मैले फाइभ स्टार होटलमा चाहिँ सिक्ने अवसर पाएँ हायतमा। अनि एवं रीतिले चाहिँ विदेशमा चाहिँ जाने अवसर पाएँ। मलाई चाहिँ फेरि यो मान्छेहरूसँग कुरा गर्न, मान्छेहरूको सेवा गर्न होइन, यसरी नै स्टोरी सुन्न, अरूलाई खुसी बनाउनलाई एकदमै मन लाग्ने। घरमा आएको पाहुनादेखि लिएर र काम गर्ने ठाउँको पाहुनाहरू जो आउँछन् टेबलमा घरमा, उहाँलाई चाहिँ खुसी बनाएर पठाउनु पर्ने। अनि म काम गरेँ। पहिला काम गर्दाखेरि चाहिँ म सबभन्दा प्यारो स्टाफ भएर बसेँ। 5000 10,000 चाहिँ स्टाफमा सबभन्दा प्यारो, मेरो बोसले एकदम पर्सनली चिन्ने पोषण रिजाल नेपालबाट आएको स्टाफ भन्ने सम्ममा चाहिँ पुगेको थिएँ त्यो यात्रामा। अनि मलाई जिम्मेवारी पनि थपिँदै गयो, म म्यानेजरसम्म भएँ र बिहा गरेर गएको भएर अलिकति यो एक्लोपना, अब परिवारको जहाँ दायित्व होइन, अब बच्चा जन्माउनु पर्ने अवस्था, त्यो सबै अवस्थाले गर्दाखेरि अब देशको पनि अलिकति मिस गरे जस्तो, माया लागे जस्तो भएर फर्केँ। फर्केपछि
के हुँदैन?
मेरो चाहिँ करियरले चाहिँ हुन्छ नि टर्न लियो, नयाँ टर्न लियो। म पहिला अरूको काम गरेर बस्ने जति कम्फोर्टेबल थिएँ, मलाई जिम्मेवार दायित्व भन्ने थिएन नि। मैले मेरो आफ्नै काम स्टार्ट गरेपछि सुरुमा